हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel again. स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ दिनको नयाँ भिडियो अनि भ्लगमा। सदा जस्तै भन्दा पनि अलिक ग्याप भयो, त्यस पछाडि मैले अस्ति भ्लग गरेको थिएँ है, अनि अहिले चाहिँ म ग्याप ग्याप राख्दै राख्दै भ्लग गर्दैछु है। अहिले भनौँ न तत्काल अस्तिको दिन गरेको थिएँ अनि आज गरेँ। अनि सो साथीहरू, आज चाहिँ म त्यस्तो विशेष त केही छैन र पनि म कलेज जाँदैछु है। थम्बनेल टाइटल हेरेर तपाईँहरूले पक्कै थाहा पनि पाइसक्नुभयो भ्लग चाहिँ के को बारेमा छ भनेर। सो म चाहिँ अहिले कलेज जाँदैछु। अनि आज चाहिँ हाम्रो भवन बनेको थियो, त्यसको उद्घाटन छ है क्याम्पसमा। अनि 10 बजे आइपुग्नु भन्नुभएको थियो। अहिले देख्न सक्नुहुन्छ 9:39 भइसक्यो। अनि अहिले चाहिँ म भ्लग स्टार्ट गरेर अब रेडी हुन आँट्दैछु साथीहरू। आशा छ सबैजना सन्चै हुन्छ, आरामै हुनुहुन्छ। म केही हदसम्म सन्चो भएको थिएँ हिजो, फेरि हिजो अलिक काम पऱ्यो हाम्रोमा, अनि त्यही भएर मैले आराम गर्न पाएन हिजो। र आज फेरि मेरो दुखिरहेको ढाड के भएर दुखेको हो नि थाहा छैन साथीहरू, यस्तो धेरै दुख्छ कि बाफ्रे, सास फेर्न कभी कभी गाह्रो हुन्छ। अनि त्यही हो साथीहरू, अब चाहिँ म छिटो छिटो रेडी हुन्छु अनि साथीहरूलाई पनि फोन गर्नुपर्ने हुन्छ, किनभने हामी सबैसँगै जान्छौँ, हामी तिनजनाको ग्रुप चाहिँ हामी छुट्दैनौँ है। अनि अब चाहिँ म रेडी सेडी हुन्छु, सो हेर्दै गर्नुहोला। म चाहिँ रेडी भइसकिसकेँ है। अब चाहिँ हामी चट्टसँग कलेज जान्छौँ। बाहिर चाहिँ यस्तो धेरै हुस्सु लागेछ कि यहाँ हेर्न सक्नुहुन्छ, झ्यालबाट ओप्स देखिएन मजाले है। बाहिर चाहिँ पुरा हुस्सु लागिरहेको, कुन बेला पानी आउने हो टुङ्गो छैन आज। यस्तोमा अब के उद्घाटन कार्यक्रम राम्रो होला है, केही देखिन्न मजाले। त्यही हो, अब हामी बाटोमा भेट्दै गयौँ भने गयौँ, नत्र हामी कलेज पुगेर भेट्नेछौँ है। यहाँ हेर्नु ल, म बाहिरको वेदर देखाइदिन्छु। कस्तो राम्रो देखियो टलक्क। उफ, यो वेदर हेर्नु न, केही देखिन्छ, केही देखिनेवाला होइन बाहिरको चाहिँ हुस्सु लागेर। म चाहिँ यहाँ रेडी भइसकेँ, अब साथीहरूको फोन आउनलाई पर्खिरहेको छु है। अब कतिखेर फोन गर्छन्, टक्क हिँड्ने हो। अब मेरो दबाई खानु छ, बिर्सिन्छु। सो हेर्दै गर्नु होला साथीहरू। साथीहरू, हुस्सु लागेर बाटो भनेको केही देख्नु छैन, तीमाथि पानी पनि पर्न थाल्यो। हाम्री उर्मिला मिस किधर गई? 10 बजे आउनु भने होइन, 10:25 भइसकेर नागिसक्यो। उर्मिला दिदी आउनु भएन, बल्ल आउनुभयो। उर्मिलाले मारिन आज अघि निस्केर भन्दै डराएको अरे। उर्मिलाले मारिन आज अघि निस्किन होला भन्दै डराएको त। ए म पनि त अनि तीर्थ आन्टीहरूको घर अगाडि अल्मलियो नि त, घरमासतिर। कटेल्नी हजुरआमा आउनुभएको रहेछ, के अरे अटो भन्दै भन्दै तीर्थ आन्टीलाई, अनि रुद्र दाजुलाई कृष्ण सरलाई नम्बर मागेर गर्नुभएको अरे, इलाम छु भन्नुभएछ। अनि त्यस पछाडि मलाई कसैको नम्बर छ भने फोन गरिदेऊ भन्दै आउनुभएछ। अनि मसँग त नम्बर छैन, बरु दबाई ल्याइदिउँला भने।
यो हालौँ न।
Hello Urmila, welcome to my vlog.
Thank you.
कसम कस्तो काली देखियो यार,
के बोले भाइ? के बोले?
हेर त। आमा बाबा लु होस् साथी, मैले देखाइन धेरै, अफ्रिकाको मान्छे भन्दा खाली देखियो उर्मिलालाई।
त्यस्तो काली भएछु म?
होइन, के भएर आज कस्तो काली देखियो के हिजो भन्दा।
रियलमै कालो देखिएको छु म?
यहाँ छैन हौ, यहाँ चाहिँ कस्तो देखियो कि। मैले फाउन्डेसन लाएर होला हौ, मेकअप छ नि त मेरो।
मैले त गरेको छैन। मस्कारा चाहिँ
गर्दै साथीहरू गर्दै गएको ल। अब हामी बाटो अप्ठ्यारो छ। अहिले त तपाईँ गोरै आउनुभयो, अघि चाहिँ के भएर कालो आउनुभएको थियो?
अघि खोइ अघि एकछिन त्यो मोइसो दलेर आएको थिएँ कि।
त्यस्तै छ। हामी चाहिँ कलेज आयौँ। आमामा कलेजको ऐनामा पनि कस्तो फोहोर रहेछ। अघि कार्यक्रम चाहिँ सुरु भइसकेको छ साथीहरू, हामी चाहिँ भर्खर आइपुग्यौँ। 100 थुङ्गा बज्दैछ यहाँ, उभिएर थिङ्गा उभिएर बस्नु पर्दैन। के हो यो बसाइ?
सक्दिनँ म।
यस्तो दुखेर मर्न आँटेको छु, सबै तातेको छ हौ।
धान रोपेर हौ।
नजाने तिमीहरू?
Hello hello
Hello hi, good morning, good morning.
tata tata bye. हामी जाउँ होइन माथि? ऊ माथि जाँदै गरौँ न। ल आऊ, हामी चाहिँ अब माथि कार्यक्रम भएको ठाउँमा जाउँ साथीहरू। अहिले म देखाउँछु र अहिले नै चाहिँ म देखाउन मलाई लाज लाग्छ। मरिमरि दुःख गरेर माथि आएको, फेरि पर भवन जाने बेला भयो। ए भगवान्, जाउँ न अब, के बसिरहन हामी। प्रतीक उता लाएर हेर्दै रहेछ।
र हामी चाहिँ अहिले चाहिँ हाम्रो आशिका भ्लगर आशिकाजीले चाहिँ मलाई क्यामेरा थम्याइसक्नु भएको छ। र हामी चाहिँ अहिले जाँदैछौँ मङ्गलबारे बहुमुखी क्याम्पस। ला हामी जाँदा जाँदै रिबिन पनि कट भइसकेको छ।
हामी रिबिन काटेको
हामी यहाँ थियौँ त रिबिन काट्नलाई, उहाँ आउनु हुँदै थियो जोसिएर रिबिन काट्नको लागि।
त्यत्रो यत्रो दिन आएर आज आएको रिबिन काट।
ओइ म पनि आएकै छुइनँ नि, औँसी र ए
त्यही त, तँ आउँछस् भनेर आएको। त्यो तेरो बिल्ला हान्नु थियो क्या मलाई।
तर केही छैन, नेभर माइन्ड।
होइन क्या, धन्न
होइन हौ, जे होइन त्यो त्यत्तिकै हालिदिन्थेँ नि म, कन्टेन्टै नबनाइ। यहाँ चाहिँ अब मङ्गलबारे बहुमुखी क्याम्पस के हो यो, पढ्नै आयो नि त मलाई त, प्रशासनिक भवन।
म यहाँ बसेँ भने त नि
ओइ आउँछ नि फेरि पढ्न त। यहाँ चाहिँ आज चाहिँ म चाहिँ भ्लग गरेको होइन। कहाँ गर्दिनँ है म। र यो चाहिँ म चाहिँ आजको लागि मलाई उहाँले चाहिँ हायर गर्नुभएको थियो होइन, 2000 रुपियाँ दिएर।
भएन भएन।
र यहाँ चाहिँ मङ्गलबारे बहुमुखी क्याम्पसको प्रशासनिक भवनको उद्घाटनको कार्यक्रम चाहिँ लगभग लगभग सकिन सकिन आँटेको छ। हाम्रो क्याम्पसमा नि यत्रो विद्यार्थी रहेछन्, मैले आज पहिलोचोटि देखेको।
हो है साँच्चै नि।
भ्लग गरिदिएको कि स्कुल जानु भएन सर, आज स्कुल जानु भएन? छुट्टी लिएको नि आज। र हामी चाहिँ यहाँ यस्तो गरेर चाहिँ टक्कसँगले यता चाहिँ हाम्रो उद्घाटन हुँदैछ। हामी चाहिँ यहाँ छौँ होइन। उहाँ चाहिँ अब भ्लगर हुनुहुन्छ होइन। ए हाम्रो सुनिल दाई हुनुहुन्छ। हेलो दाई। नमस्ते। हजुर अङ्कल। कसम त म त यहीँ आउँछु टोइलेट चाहिँ,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यहीँ आउँछु क्या, बिहान पनि उठेर यहीँ आउँछु डाइरेक्ट। रुम पनि यो चाहिँ मेरो लागि हो क्या, ठिक रहेछ।
होइन, क्याम्पस त पुरै प्रगति भयो।
त्यही त यार, भोलिदेखि यहीँ हो, यहीँ हो क्या। यो चाहिँ केटा हो, मैले लिइसकेको हो कि ब्याज मरनी हालेको होइन,
नोकरी नगरी भए पनि आउँछु म।
आउने हो।
यो त यहीँ पो पढाउनु पर्छ होला हौ हामीलाई। ए हेर्नु, यो चाहिँ अब तल चाहिँ बनिसकेको छ होइन गाइजहरू, यहाँ चाहिँ बन्दैछ, त्यही भएर यस्तो छ होइन। निर्माण आधीन होइन, अन्डर कन्स्ट्रक्सन होइन। I don't know little bit Nepali.
Nepali, so I can talk in English, and this is our administrative.
अब झापाको मान्छेहरू चाहिँ यहाँको मौसम देखेर जल्नुहुन्छ होला होइन।
तर हामी चाहिँ यहीँ हुर्केर बढेको अरे।
यस्तो छ होइन गाइजहरू, झापाको मान्छेहरूले चाहिँ यहाँको मौसम देखेर जले नै जल्नु होइन। म बस्छु अब त्यो टोइलेट देखेरै। त्यही त। ल अब हामी चाहिँ यहाँको
फोटो खिच्दै त
उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू, आजको यो भवन निर्माणको लागि
यहाँ लिन
ठुलो मनले जग्गा दान गर्नुभएका जग्गादाता हेम प्रधानजी, हेमनारायण प्रधान कि हेममान प्रधान, हेममणि प्रधानज्यू, उहाँकै सहयोगबाट विश्वविद्यालय अनुदान आयोगले थप सहयोग गर्न पाएको, त्यो चाहिँ हामीले बिर्सिनु भएन।
भिडियोमा निकाल्दा हुन्छ नि, हुन्छ यसरी भिडियो निकाल्दा हुन्छ?
पहिलो सहयोग त उहाँकै हो।
ए सोध्नु पर्यो नि, कसैलाई त मन हुँदैन नि त।
यस क्याम्पसका क्याम्पस प्रमुखज्यू, मञ्चमा आसीन विशेष एवं
एकछिनमा निकालै
यो चाहिँ हाम्रो स्याल।
विशिष्ट अतिथिज्यूहरू, यहाँका।
नगरे।
सो साथीहरू, हामीले चाहिँ राम्रो राम्रो बुके पाएको छौँ यहाँ। अवार्ड हामीलाई आजको।
मलाई एउटा गिफ्ट दिनुभएको छ, घरमा लान्छु नि म।
ढाड नदुखेकाहरूले गमला बोकिरहन्, म चाहिँ बिचरा पीडितले अब तिमीहरूको बुकेमा बोकिदिन्छु। ए सल मेरो, thank you. कस्तो राम्रो बुके बनाएको के, नेचुरल, वाउ। अब हामी चाहिँ यहाँबाट तल झर्दैछौँ। तल चाहिँ फोटोसोटो खिच्ने कार्यक्रम हुँदै थियो, सकिन आँटेछ लगभग। कति क्युट के साथीहरू, हेर्न न, वाउ कति राम्रो बनाएको। सबजना अब चाहिँ लगभग गइसक्नु भएछ है। हामी चाहिँ आज अलि ढिलो आएर बिजोग भयो, मजाले अगाडिदेखिको हेर्न ओर्न पाएन र पनि ठिकै छ, झ्याउ हुन्छ क्या धेरै बेर बसेको। हौ आकाशलाई लाउनुपर्छ। गइसक्यो र अब उद्घाटन गरेको भयो भने चाहिँ हाम्रो तल गयो। तेल चाहिँ तिम्रो अनुहार कस्तो आयो, छोड त त्यहाँ, छोड न, हालिदिन्छु त त्यस्तै। त्यो हाम्रो चाहिँ अघि उद्घाटन गरेको भवन चाहिँ यो क्याम्पसदेखि त्यत्तिको डिस्टेन्समा छ। हो, तर मलाई यो चाहिँ कति राम्रो लागेको कि, कति क्युट। सो साथीहरू, हामी चाहिँ अब निस्केको कलेजबाट, अब हामी बजार जान्छौँ। बाहिर आउला, म बाहिर जाँदै गर्छु। निस्क्यौँ हामी अब जा। ओए
चप्पल सार्ने भएको झन् लडाइँ।
हाँस्दै गर, हाँस्दै गर, बस। ढाड दुखेको बेलामा बिल्ला हान्दै गर, ठिक छ। लडाइदिन्छु अहिले मेरो माथितिर लगेर जानु।
खाजा कहाँ खाने?
कहाँ खानु?
जाउँ।
कति राम्रो आइरहेछ हौ आज त। तिमी त पल्टिन्छौ पछाडि पल्टाउने। यहाँ कसले भ्लग हेर्नुभयो अरे, खतरा स्कुटर पल्टाइछस् त, पल्टाउनै कुद्छस् भन्नुभयो अरे। त्यसो नभनिदिनु है मेरो साथीलाई प्लिज।
बिचारी सिकारु छिन्।
के हो दिदी, के हो?
नचाहिदिएको नि। हेर न भाइ हाँसो, भाइ हाँसो, मुस्क्यो, हाँसेको होइन मुस्क्यो मसँग मसक्क।
भाइ बहिनी पनि आए। कहाँ रोक्ने हो कि बजारै जाने हो?
खोइ थाहा छैन कहाँ काम छ।
बजारमा छ नि आज त निकै।
जाउँ साथीहरू, हामी कलेजबाट निस्केर बजार गएर सामान किनेर अब चाहिँ हामी यहाँ
चटपटी खाएर जाउँ आज हामी।
प्राथमिक स्वास्थ्य केन्द्रतिर छिर्दैछौँ। के खान्छौ अरे?
चटपटी
खाइसक्यो चटपटे।
आयो।
हजुरआमाको दबाई लगिदिनु थियो नि त, अनि हामी यहाँको आउनु यता घाम लाग्यो यार कति मजाले। ढाड दुखेर गाई चराएर मनै बेला भयो
ऊर्जा होला यो चाहिँ।
सेम टु you. ल म पुरा विक भइरहेको छु, हातको त पुरा कामिरहेको छ।
यो मलाई
हिजो त रिङ्गटा मात्रै लागिरहेको थियो। कहाँ दिनुपर्ने हो त्यो?
ऊपर ऊर्जा काटेर अनि डक्टरले सुई गराएर अनि दिएर
हो र? के के रहेछ थाहा थिएन मलाई त।
महिना चिन्छ जस्तो कि हो यो।
खै होला नि, कोही छैन।
ए खाजा खाने बेला भयो क्या।
हामी हस्पिटल आएको कि साथीहरू, भनिदेऊ त दबाई नै नदिने लास्टमा चाहिँ खाजा खाने टाइम भएको रहेछ कि 2 बजीदेखि अरे।
आयो खाजा खाने टाइम भएको अरे, अझै आधी घन्टा लाग्छ अरे।
खाजा खान कति टाइम लाग्दो रहेछ आज हामी हेरौँ है। 2 बजीदेखि खाजा खाने टाइम भनेपछि अहिले हेर्न सक्नुहुन्छ 2 बजेर 20 मिनट 25 हुन आँटेको छ। यस्तो छ पारा,
अनि त्यत्रो धेरै बेर लाग्छ खाजा खान।
थाहा छैन,
हामीलाई त 5 मिनटमा खाइवरी हिँडिसक्यो।
थाहा छैन, पर्ख्यौँ न अब हेरौँ एकछिन। त्यही भएर हामी यता फर्केको। उनीहरूले अब हाम्रो बिल्ला हान्छ, मैले भ्लग बनाएको देखाउने। हाम्रो मन्जिला दिदी हुनुहुन्छ। यी म ताल हेर नि, ताल मान्छेहरूको बिल्ला हान्दै बस्छ, मार्छन् होला। कति धेरै ढाड दुखेको छ मेरो आज।
सिकिस्तै
के भन्छ हस्पिटलको सिस्टम देखेर?
के भन्नु, काबु बहिनी काबु भएकोमा
त्यसै म आउन मान्दिनँ, त्यसै आउन मान्दिनँ म। खाजा खान गएको मान्छे 3 बजी आउँछन्, बल्ल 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 नाम टिपायो, डक्टर छैनन्।
4 घन्टा भयो बसेको।
ए भगवान्,
हे भगवान्,
ढाड दुखेर हेर्छ जति मर्ने बेला भएको जति माथि यता कुदा उता कुदा हैरान भइसक्यो। डक्टर चाहिँ आउनु भएको छैन। कस्तो राम्रो भएछ कपाल।
टाउको
हस्पिटलमा आउने काम चाहिँ होइन कि यहाँ के गर्नु, आफ्नो लागि नआए पनि अर्काको लागि आउनुपर्छ, त्यो पनि काम हुनेवाला होइन। हामी 2 बजी आएको हस्पिटल देख्न सक्नुहुन्छ, 3:30 भयो होइन, बल्ल बल्ल। त्यही पनि कसो कसो गरेर हामीले दबाई चाहिँ माझेर लग्यौँ।
म नानीको लागि किन्नु न बिस्कुट भनेको भने बिस्कुट किन्नु यो अब त तपाईँले
हजुर ल, कसो कसो गरेर दबाई मिलाएर हामीले लिएर चाहिँ आयौँ। डक्टर अझै पनि आउनुभएको छैन, अनि कसरी चल्छ यसो गरे पछाडि। सो साथीहरू, म चाहिँ घर आएर आउँदै 4 बजेर नआएको थियो नि त, अनि घर आएर सरासरी कति राम्रो के यो देख्दै पछि मलाई कस्तो क्युट लाग्छ, हेर्नु न कति क्युट छ। घर आएर खानासाना बनाउनतिर लागेँ म चाहिँ। अनि यत्तिकै भयो भ्लगहरू बनाइनँ मैले। सो आजको दिन मेरो यत्तिकै बित्यो, यताउता कुदेर कलेजको कार्यक्रममा गयो आयो, त्यस्तो त्यस्तो भयो। हुन्छ हुन्छ आएको। अनि त्यही हो साथीहरू। सो म खाना खाने बेला भइसक्यो हाम्रोमा चाहिँ। अहिले चाहिँ म भ्लग इन्ड गर्न आँट्दैछु साथीहरू। सो यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि हामी अर्को भिडियोमा छिटै भेट्नेछौँ भन्दै सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला भन्दै do not forget like, comment, share and subscribe साथीहरू। Bye bye, take care, lots of love, bye.